नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिममा। आज चाहिँ म नर्मली आफ्नै स्टुडियोमा छु। आज चाहिँ म तिनवटा टपिकमा कुराकानी गर्नको लागि, चर्चा गर्नको लागि आज म उपस्थित छु। र टपिकहरू के के छ भने, टपिकहरू पहिलो नम्बरमा एनआरएन पोल्यान्डको बारेमा चर्चा गर्नेछु र टपिक नम्बर 2 मा हामी आम मानिसले एउटै मात्र चिज किन त्याग्न सकिँदैन, हामी त्यो विषयमा चर्चा गर्नेछौँ। र टपिक नम्बर 3 मा चाहिँ जहिले पनि यो खुट्टा तान्ने प्रविधि अथवा मान्छेलाई तल गिराउने प्रविधि कहिलेसम्म, म यो तिनवटा विषयमा चाहिँ आज चर्चा गर्नको लागि म यति बेला उपस्थित भइसकेको छु। ओके, अब हामी टपिक नम्बर पहिलोतिर चर्चा गर्न लागौँ। टपिक नम्बर पहिलो रहेको छ एनआरएन पोल्यान्ड। एनआरएन पोल्यान्ड भनेको के हो त, यो कतिको इम्पोर्टेन्ट छ त हामीलाई? जस्तै पोल्यान्डमा पछिल्लो समयमा आम नेपालीहरूको बसोबास, उपस्थिति र आउने क्रम बढिरहेको कारणले गर्दाखेरि यो एनआरएन भन्ने एउटा संस्था किन आवश्यक छ त? र पछिल्लो समयमा नेपालीहरू धेरैभन्दा धेरै आइपुगे, यहाँ वृद्धि भयो। त्यसपछि एनआरएन बिच विभिन्न टिका टिप्पणीहरू हुन थाल्यो, किनभने त्योभन्दा अगाडि यहाँ पब्लिक पनि कमै थियो, सबै आफ्नो आफ्नो काममा बिजी हुन्थ्यो र खासै चासो पनि दिँदैन थियो, खासै चर्चा पनि हुँदैन थियो। संस्था आफ्नो ठाउँमा थियो, मान्छे आफ्नो ठाउँमा थियो। तर पछिल्लो समयमा मान्छेहरूको, नेपालीहरूको फ्लो बढ्दै गयो। त्यसपछि एउटा के छ भने हाम्रो गाउँघरमा पनि, समाजमा पनि, घरमा पनि एउटै समाजमा धेरैभन्दा धेरै मानिस त मिलेर बस्न सक्दैन। यहाँ पनि सेम त्यही भयो। र पछिल्लो समयमा किनभने नेपालीहरू धेरै भइसकेपछि सबैले आफ्नो आफ्नो तर्फबाट टिका टिप्पणी दिन थाल्यो र त्यसै बिचमा विभिन्न आफ्नो टिका टिप्पणी तर्क आइसकेपछि एनआरएन पोल्यान्डले चाहिँ एउटा विज्ञप्ति पनि जारी गर्यो र विज्ञप्तिमा उनीहरूको सरसर सबै काम कुरोहरूको बारेमा उनीहरूले प्रस्तुत गरेको थियो। र त्यसपछि के पनि फेरि भएको थियो भने अर्को यही बेलामा एनआरएन बिच विवाद चलेको प्रेस विज्ञप्ति पनि यही बेलामा जारी भएको र त्यसपछि फेरि यही बेलामा एनआरएनको पनि फेरि सदस्य खुलेको। यो दुई तिनवटा टपिक भइसकेपछि यहाँभित्र गन्जगोल हुन थाल्यो। त्यसपछि विभिन्न कुराहरू आउन थाल्यो अनि त्यसपछि मानिसहरूले त्यही अनुसार आफ्नो आफ्नो तर्क राख्न पनि थाल्यो र त्यही क्रममा एनआरएनको तर्फबाट त उनीहरूले एउटा प्रेस विज्ञप्ति जारी नै गरिसक्यो, त्यसपछि सकिहाल्यो उनीहरूको तर्फबाट। अब आम हामी नेपाली दाजुभाइहरूले चाहिँ कुन हिसाबमा लिने त, किन आवश्यक छ त एनआरएन? एनआरएन भनेको के हो त, पहिलो सुरुमा त्यो बुझ्नु पर्यो। एउटा मेनली कुरो के बुझ्नु पर्यो भने एउटै घरमा एउटै समाजमा धेरै मानिस मिलेर बस्न सक्दैन, हाम्रो मुख्य समस्या यो हो। त्यस्तो भइसकेपछि किन हामीले एनआरएनको सदस्य लिने त? अहिले मुख्य समस्या यही छ। के फाइदा हुन्छ त हामीलाई एनआरएनको सदस्य लिए बापत? सबैको समस्या त्यही हो, सबैको शब्द त्यही हो। त्यही भएको कारणले गर्दाखेरि एनआरएनको सदस्य किन आवश्यक छ त हामीलाई, हामीले किन लिने त? यो विषयमा हाम्रो आफ्नो गहन विषयको कुरा हो। किनभने म त के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट हो भने तपाईँहरूले एनआरएनको सदस्य लिनै पर्छ। किनभने एनआरएन भनेको कतिखेर काम लाग्छ, कुन बेला काम लाग्छ त्यो तपाईँले अहिले आइपरेको छैन। जब तपाईँको टाउकोमा आइपर्छ, जब तपाईँले एउटा समस्या पर्छ, पीडा पर्छ, त्यसपछि तपाईँ सुरुमा कहाँ जानुहुन्छ? तपाईँ एनआरएन कहाँ जानुहुन्छ। त्यति बेला तपाईँसँग एउटा प्रमाण छैन भने, तपाईँसँग एउटा आइडी कार्ड छैन भने भोलि एनआरएनले सहयोग नगर्न पनि सक्छ। यदि तपाईँसँग आफ्नो आइडेन्टिटी छ भने, तपाईँले एनआरएनको सदस्य लिएको छ भने, एनआरएनमा भोटिङ गरेको छ भने भोलि तपाईँले टेबल ठटाएर भए पनि आफ्नो सेवा सुविधा लिन त सक्यो नि। यसको लागि हामी सचेत हुने कि नहुने? अहिले त उसले क्षणिक समयको लागि चाहिँ केही फाइदा छैन भन्ने आधारमा उसले सदस्य नलिएला, तर भोलि त एउटा मानिस हो, एउटा मानिसले कतिखेर के समस्या पर्छ थाहा हुँदैन। त्यो कुरा चाहिँ हामीले लिने कि नलिने त? त्यो सबै कुरा चाहिँ सबै मान्छेले चाहिँ त्यसलाई भनिराख्नुपर्ने जरुरत पनि हुँदैन, बुझाइराख्नुपर्ने जरुरत पनि हुँदैन। किनभने हामी त युरोपियन कन्ट्रीमा छौँ। युरोपियन कन्ट्रीमा भइसकेपछि आफै सेल्फ डिपेन्ड हुनुपर्छ क्या। कुन कुरालाई कतिसम्म लिने, कुन कुरालाई नलिने, कुन कुरालाई लिएर मनन गर्ने, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या। त्यही भएर म त भन्छु कि सबैले एनआरएनको कार्ड लिनुहोस्, सदस्यता लिनुहोस्, किनभने टाइम पनि धेरै छैन। जम्मा लगभग लगभग 4-5 दिनको टाइम छ, यही अन्तिमसम्म मात्रै हो। किनभने तपाईँहरू खाइ पिई गरेर जाँड रक्सी खानुहुन्छ, नेपालीहरूले पक्कै पनि खाएर तपाईँहरू कतिौँ पैसा सहयोग खर्च गर्छ भने तपाईँहरू एउटा एनआरएनको कार्ड भर्नलाई 100 रुपियाँ खर्च गर्नलाई 2 वर्षमा किन लोभ गर्ने त? जति बेला तपाईँलाई समस्या पर्छ त्यति बेला मात्रै त्यो कार्डको महत्त्वपूर्ण भूमिका रहन्छ क्या। किनभने मानिसको जिन्दगी हो, भोलि कतिखेर समस्या पर्छ त्यो त थाहा छैन, त्यो आफैले राख्ने हो। किनभने समस्या आउनुभन्दा अगाडि आफू चाहिँ सेल्फ डिपेन्ड भएर आफू चाहिँ तयारी अवस्थामा बस्ने कि नबस्ने त समयसँग जुझ्नको लागि। त्यो कुराहरू चाहिँ तपाईँहरूले कतिको लिने कि नलिने त मनमा, किनभने अहिले त केही फाइदा छैन, एनआरएनभित्र किचोलो छ, यिनीहरूले भोलि केही सहयोग पनि गर्ने होइन र यिनीहरूले गर्नेवाला पनि छैन हुन ठिकै छ, अब हामी एनआरएनकै डिपेन्डेन्ट भएर एनआरएनले सहयोग गर्छ भनेर आएको त होइन नि त। यहाँ त हामी त काम गर्नुको लागि आएको, आफ्नो पैसा कमाउन जीविकोपार्जन गर्नको लागि आएको। भले कामधाम आफ्नो ठाउँमा छ, यो बेलामा एउटा सदस्य कहाँ जोडेर तपाईँले केही आफ्नो कामधाम लगाव पनि केही गर्नुपर्ने छैन। सदस्यमा बन्ने बित्तिकै एउटा सदस्य कार्ड लिँदैमा तपाईँ के बिग्रिन्छ त भन्ने चाहिँ मेरो मुख्य सिद्धान्त हो। त्यही भएको कारणले तपाईँहरूले म यो सल्लाह दिन्छु कि तपाईँहरूले अनिवार्य रूपमा एनआरएनको सदस्य लिनै पर्छ। किन लिनुपर्छ भने भोलि जे जस्तो पनि समस्या आइपर्न सक्छ जिन्दगीमा, त्यति बेला उनीहरूले गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर आफूसँग प्रमाण भइसकेपछि त आफूले त टेबल ठटाएर भए पनि बहस गर्ने त आफूसँग प्रमाण त हुन्छ नि त। त्यही भएको कारणले गर्दा यो कुरा तपाईँहरूले लिनै पर्छ जसरी भए पनि भन्ने मेरो सिद्धान्त हो। अनि अर्को कुरो, एनआरएनभित्र जे जस्तै किचोलो भए पनि, जे जस्तै समस्या भए पनि त्यो हामी आम नागरिकको टाउको दुखाइको विषय होइन। किनभने घरभित्र एउटा झगडा त हुन्छ, तर त्यो झगडा सबैलाई हामीले समेट्दै त्यसलाई चाहिँ हामीले समस्याको समाधान गर्नुपर्छ, हाम्रो नि भूमिका हो। म चाहिँ त्यो भन्दिनँ, किनभने समस्या हो, उनीहरूको समस्या हो, उनीहरूले समाधान गर्नुहुन्छ। त्यही समस्याको समाधान गर्नको लागि त उनीहरू त्यो पदमा बस्नु भएको हो। र त्यो समस्या छ भन्दा पनि फेरि हामीले नाना भाती टिका टिप्पणी बाहिर सोसल मिडियामा आएर भनिराख्नु पर्ने हाम्रो जरुरत पनि छैन। बस हामी एउटा सदस्य लिने हो, आफ्नो तर्फबाट काम गर्ने हो। भोलि भइपरि आएको खण्डमा हामी टेबल ठटाएर बहस गरेर भए नि आफ्नो सेवा सुविधा लिने हो। त्योभन्दा अरू हामीले केही काम गर्न पनि सकिँदैन। र आम पोल्यान्डमा रहनुभएको नेपाली दाजुभाइहरूलाई म यही पनि भन्न चाहन्छु कि हामीले केही गर्न पनि सकिँदैन, गर्नुपर्ने पनि छैन, मात्र एउटा सदस्य कार्ड लिनुहोस्। पछि भोटिङको लागि के हुन्छ, सिस्टमहरू के कस्तो हुन्छ हामी त्यही अनुसार लगाउँला। तर तपाईँसँग एउटा आइडेन्टिटी छ भन्दैमा तपाईँले फेरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ पोल्यान्डको, तपाईँ 400-500 किलोमिटर 1000 किलोमिटरबाट आएर धाएर भोट गर्नै पर्छ भन्ने पनि छैन। किनभने भोटिङ पनि विभिन्न माध्यमहरू गर्न सकिन्छ उनीहरूले, किनभने अहिले टेक्नोलोजीको जमाना हो, त्यही हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पोल्यान्डमा बढ्दो नेपाली जनसङ्ख्या भएको कारणले गर्दाखेरि यो अहिले एनआरएनको कार्ड चाहिँ अनिवार्य लिनै पर्ने हुन्छ तपाईँहरूले। किनभने जति धेरै पब्लिक हुन्छ त्यति धेरै समस्या आउँछ क्या। किनभने हामी त अहिले धेरै छौँ नेपालीहरू, त्यस्तो भएपछि भोलिको दिनमा पक्कै पनि समस्या आउँछ। समस्या आएपछि त जाने त कहाँ भन्दाखेरि सुरुमा एनआरएन कहाँ जाने हो। अनि त्यसपछि एनआरएनले केही गरी काम गर्न मानेन भने मसँग एनआरएनको आइडी कार्ड छ, तपाईँहरूले किन गर्नु सक्नु भएन? म केन्द्रमा जाउँ भोलि यो समस्या लिएर, केन्द्रमा गएर म तपाईँहरूको बारेमा केही दिउँ, उनीहरूले केही गरेन भनेर हामीले उजुरी गर्न सक्ने अवस्था खडा गर्ने अवस्था चाहिँ त्यति बेला चाहिँ हामीले खडा गर्ने हो। अहिले जति पनि यो सोसल मिडियामा आएर एनआरएन यस्तो उस्तो उस्तो भनेर गलत ढङ्गले टिको टिप्पणी दिनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तिनीहरूको पनि एनआरएनको सदस्य छैन। किनभने जो मान्छेले सदस्य लिनुहुन्छ उहाँहरूले जाने बुझेर चाहिँ लिनुहुन्छ क्या, उहाँहरूले त्यस्तो एनआरएनले गलत ढङ्गले लिनुहुन्न। जो मान्छे नेपालमा एउटा व्यावहारिक हुन्छ, व्यावहारिक ढङ्गले बसेको हुन्छ, उनीहरूले त्यस्तो कुनै पनि मान्छेले गिर्याउने, होच्याउने, डाउन गर्ने भन्ने तलले जाँदैन। किनभने एउटा घर चलाउन, एउटा समाज चलाउन, एउटा देश चलाउन धेरै समस्या हुन्छ। अहिलेको हाम्रो वर्तमान अवस्थाले पनि देखाउँछ, नेपालको अवस्थाले। त्यही भएर यहाँ पनि त्यही भएको हो। यसलाई कुनै पनि ठुलो ढङ्गले लिनुपर्ने जरुरत छैन। किनभने हामीले जति पनि एनआरएनबाट पाउनुपर्ने सेवा सुविधा पाइरहेको पनि छ र धेरै हामीले आशा अपेक्षा पनि गर्नु हुँदैन उनीहरूले सेवा दिन्छ भनेर। त्यही भएर हामीले जति पनि आशा अपेक्षा गरेको छ उनीहरूले त्यो गरिरहेको पनि भएको छ। बेला बेलामा पासपोर्ट घुम्ती टोली नै आएकै छ, त्यसपछि उनीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेकै छ। अब आउने दिनमा पनि पर्सि जुन 14 नि भलिबल आयोजना गरेकै छ। उनीहरूले सक्दो त गर्नुभएकै छ, हामीले त्योभन्दा बढी धेरै एक्सपेक्ट अपेक्षा पनि गर्नु हुँदैन क्या। किनभने हामी त एउटा यहाँ श्रम गर्न आएको हो, हामी कुनै पनि सङ्घ संस्थालाई होच्याउन, डाउन गर्नको लागि, त्यसलाई गिराएर तल झार्नको लागि आएको होइन। किनभने भोलिको दिनमा तपाईँ पनि त्यो संस्थामा बसेर काम गर्नुहुन्छ भने त्यही हो। किनभने त्यो संस्थाको सदस्य हो भन्दैमा त्यो संस्थाको टेबलमा बसेर, कुर्सीमा बसेर दिनका दिन बहस गर्ने, त्यही संस्थामा लाग्ने भन्ने हुँदैन यहाँ। किनभने एनआरएनको सदस्यले नि काम गर्नै पर्छ, उनीहरूको नि आफ्नो व्यावसायिक काम आफ्नो ठाउँमा छँदैछ, त्यसपछि संस्थाले नि लागि पर्नु भएको कारणले गर्दाखेरि यो विषयलाई धेरै गहिरै रूपमा नजानु हुन म सबैले अनुरोध गर्दछु। र त्यसपछि सबै आम नेपालीहरूलाई म एनआरएन पोल्यान्डको सदस्य लिनु हुनको लागि पनि अनुरोध गर्छु। तपाईँहरूले 100 रुपियाँ पैसाको लोभ नगर्नुहोस्, किनभने हाम्रो 100 रुपियाँ जब पैसा खाएर सकिन्छ, हराएर जान्छ, बिलाएर जान्छ, त्यो 100 रुपियाँ पैसाको भ्यालु भोलिको दिनमा अवश्य आउँछ।
त्यसलाई सदुपयोग गर्ने दिन भोलिको दिनमा अवश्य आउँछ। त्यही भन्दै म अब अर्को टपिकतर्फ जान चाहे। अर्को टपिक छ, हामी एउटै कुरा एउटै चिज किन त्याग्न सक्दैनौँ त? जस्तै हामी एउटा मानव जीवनमा जन्म भइसकेपछि उसले जीवनमा विभिन्न दुःख सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। त्यो उसको जीवनको सर्कल हो। जन्म हुन्छ, त्यसपछि उसको बिहेबारी हुन्छ, त्यसपछि उसले विभिन्न चिजहरू पनि त्याग्दै पनि जानुपर्छ। र त्यही क्रममा उसले विवाह गरेपछि बिस्तारै बिस्तारै बाबुआमा त्याग्छ, त्यसपछि ऊ आर्थिक प्रलोभनमा परेर उसले समाज त्याग्छ, त्यसपछि देश त्याग्छ, उसले विभिन्न चिज त्याग्छ, बाबुआमा त्याग्छ, देश त्याग्छ, समाज त्याग्छ र परिवार फ्यामिली त्याग्छ, ताकि उसले एउटा विवाहित नारीलाई, बुढीलाई, फ्यामिलीलाई छोडेर ऊ विदेशी भूमिमा जान्छ। उसले सबै चिज त्याग्दै त्याग्दै पनि एउटै मात्र चिज किन त्याग्दैन? त्यो मैले अहिले म्याक्सिमम् हामीले देखिरहेको छौँ, मैले भोगिरहेको नै छौँ। ताकि अब मेरै गाउँको पनि टनक्क यहाँ दाजुभाइहरू हुनुहुन्छ, उनीहरूको नि त्यस्तै टाइपको चाहिँ कुराहरू देखिन्छ, सुनिन्छ। त्यो के हो त तपाईँहरूलाई थाहा छ? किन एउटै चिज त्याग्न सक्दैन त? ताकि यो चाहिँ मैले हिजोको कमेडी दरबारको भिडियोबाट नै अलिकति म प्रोत्साहन भएर यो भिडियो बनाएको। हिजोको कमेडी दरबारले नि एउटा राम्रो मेसेज दिएको थियो, त्यही मेसेजले मैले उठाउन चाहेँ। के भनेको छ, हामी सबै चिज त्याग्न सक्छौँ, सबै चिज गर्न सक्छौँ, तर यो एउटै मात्र चिज किन त्याग्दैनौँ, त्याग्न सक्दैनौँ? विदेशी भूमिमा गएर पनि अथवा जुनसुकै ठाउँमा बसेर पनि यो राजनीतिक स्वभाव, जब तपाईँ कुनै पनि पार्टीको चाहिँ क्रियाशील सदस्य भनौँ अथवा कुनै पनि पार्टीमा संलग्न हुनुहुन्छ भने तपाईँ जुनसुकै ठाउँमा गए पनि त्यो चिज, ऊ पार्टीप्रति लगाव, उसको पार्टीप्रतिको स्वभाव उसले कहिले पनि त्याग्न सक्दैन। त्यो चाहिँ मैले अहिले यहाँ पनि भोगिरहेको छु, ताकि त्यो सबैलाई थाहा छ, किनभने उसले फ्यामिली त्याग्छ, घर परिवार त्याग्छ, समाज त्याग्छ, देश त्याग्छ, तर उसले राजनीतिक लगाव त्याग्दैन। आखिर यो चाहिँ किन त? यो कहिलेसम्म त? हामी विदेशी भूमिमा आएर पनि राजनीतिक नछोड्ने, त्यो स्वभाव नछोड्ने, त्यो परिवर्तन हामीले कहिले गर्ने त? किन गर्न सकिँदैन त हामीले? किनभने सबै चिज त्याग्न सक्दैन, हामीले त्यो चिज किन त्याग्न सक्दैन त? किन हामी विदेशी भूमिमा भएर पनि नेपालमा भएको बुवा आमालाई चाहिँ यस्तो चिजमा चाहिँ भोट हाल्नु है, यसलाई चाहिँ छान्नु है भन्न किन सक्दैन त? हामी किन त्यही पार्टीको सिद्धान्तमा अडिग भएर काम गर्छौँ त? किन यही गरिरहेको छ त? हामीले किन त्यो चिज चाहिँ त्याग्न सक्दैनौँ? त्यो चाहिँ हिजोको कमेडी दरबारले पनि राम्रो मेसेज दिएको छ। मलाई पनि त्यो मन परेर मैले त्यो छोटो क्लिप यहाँ राख्न चाहेँ। मेरो भनाइ, मलाई थोरै मनमा लागेको कुरा भन्न चाहेँ। मेरो पनि मनमा यही थियो क्या, किनभने यहाँ पनि अहिले विभिन्न राजनीतिक दलको कुरो हुन्छ, ताकि कामको टाइममा काम छ, कामभन्दा एकछिन ब्रेक हुन पाएको छैन, त्यहाँ विभिन्न पार्टीको बहस हुन्छ। भोलि त्यो पार्टीले उसले टिकट दिने पनि होइन, त्यो पार्टीले भोलि उसलाई सम्मान गर्ने पनि होइन, त्यो चाहिँ पार्टीप्रतिको उसको लगाव त्यति देखिन्छ। यो कहिलेसम्म त? यो किन हट्न सक्दैन त? किन नहटाउने त फेरि हामीले? किन त्यही कुरालाई आस्था राख्ने त? यस्तो कुराहरू हामीले किन त्याग्न नसकेको त? यो कुरा नि राम्रो कुरा हो। त्यही भएर मैले यही कुरा जोड्न चाहेँ। तर आगामी दिनमा हामी त्यस्तो नहौँ। हामी आम सचेत छौँ, हामी शिक्षित छौँ, हामी विदेशी भूमिमा आएर पसिना बगाएको छ हामीले, मेहनत के हो हामीलाई थाहा छ, रेमिटेन्स के हो हामीलाई थाहा छ। यो भएको कारणले गर्दाखेरि हामीले यो एउटा पार्टीप्रतिको लगाव, यो सिद्धान्तलाई हामीले किन त्याग्न सकिँदैन त? किन नत्याग्ने त? अवश्य सकिन्छ नि हौ। श्रीमती त्याग्न सक्ने मान्छेले, देश त्याग्न सक्ने मान्छेले, समाज त्याग्न सक्ने मान्छेले यो एउटा सिद्धान्त किन त्याग्दैन? नेपालको राजनीतिक दल, नेपालमा राजनीतिक दलको क्रियाशील सदस्य, त्यो विभिन्न नेतासँग भएको लगाव गलाव त्यो सबै नेपालको एयरपोर्ट बाहिरै छोडेर आउनुहोस् क्या। यहाँ आएर चाहिँ यो राजनीतिक त्यस्तो, यहाँबाट त्यस्तो भन्ने सपोर्ट नगरौँ, हामीले राम्रोलाई गरौँ, राम्रोलाई छानौँ। किनभने अहिले त नेपालको अवस्था हेर्दाखेरि त्यस्तै छ। त्यही भएको कारणले गर्दाखेरि नै हामी एउटा विदेश भूमिमा आएर नि एकछिन टाइम मिल्न पाएको छैन, चर्चा हुन्छ, बहस हुन्छ, त्यहीँ उनीहरूको चाहिँ डिस्कस पर्छ। यस्तो अवस्था चाहिँ सिर्जना नहौँ, किनभने हामीले राजनीतिक त एउटा देशको विकासमा मुख्य भूमिका त रहन्छ, तर पनि हामीले यस्तो कुरालाई हामीले त्यागौँ। के कुरा चाहिँ सही हो भन्ने कुरा हामीले छान्नुपर्छ। हामी त एउटा दुःख पीडा भोगेर चाहिँ आफ्नो सङ्घर्ष गरेर अगाडि बढिरहेको छौँ। यस्तो कुराहरूलाई हामीले चासो दिएर अगाडि बढौँ, यस्तो कुरा चाहिँ त्यागौँ भन्ने मेरो पनि सिद्धान्त हो। र म त सबैले त्यही भन्छु, हामीले यस्तो कुरा नगरौँ, यो चिज चाहिँ त्यागौँ हामीले। किनभने समाज त आफैभित्र छ, आफूले समाज खुल्ला तरिकामा देख्न सक्यो भने, बुझ्न सक्यो भने त्यो राम्रो हुन्छ। र सबै चिजलाई खुल्लाम तरिकाबाट, राम्रो ढङ्गबाट, सही तरिकाबाट हेरौँ, निहालौँ। त्यो एकछिनको बहसले, एकछिनको झगडाले हुने केही होइन। बेकाममा मनमुटाव बढ्छ, तनाव बढ्छ। त्यही भएर म जति पनि अहिलेको नेपालको अवस्था विदेश जानुपर्ने अवस्था छ उनीहरूलाई म के भन्छु भने तपाईँहरू जति पनि विदेश आउनुहुन्छ आउनुपर्छ, आफ्नो आय आर्जन गर्नको लागि, आफ्नो उज्जवल भविष्य बनाउन लागि आउनुहुन्छ आउनुहोस् र राजनीतिज्ञ ज्ञानलाई नेपालमै छोडेर त्यागेर आउनुहोस्। किनभने हामीले फ्यामिली छोड्नुपर्छ, फ्यामिली त्याग्नुपर्छ, समाज त्याग्नुपर्छ भने त्यो कुराले नै त्यागेर मात्रै आउनुहोस्, अनि चाहिँ राम्रो हुन्छ भोलि। किनभने विदेशमा पिटामा भएको युवकले पनि त्यही पार्टीलाई चाहिँ समेट्छ, त्यही पार्टीलाई सपोर्ट गर्छ भने देश आजभन्दा करिब 50 वर्षपछि अझै पनि धकेलिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यस्तो कुरालाई पनि विचार गरौँ भन्दै मैले यो टपिकलाई यहीँ क्लोज गर्न चाहेँ। अब हामी अर्को टपिकतिर जान चाहेँ। अर्को टपिक छ खुट्टा तान्ने प्रविधि कहिलेसम्म। यो पनि एउटा विदेशी भूमिका पनि मुख्य समस्या भन्ने कि यसलाई एजेन्डा भन्ने के भन्ने यो खुट्टा तान्ने प्रविधि। किनभने हुन त नेपालमा एउटा भाइरल भएको थियो इभा गिरीले भनेको छोरी मान्छे खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर। यहाँ पनि त्यही हो, एउटा नेपाली खुट्टा तान्ने एउटा नेपाली नै हुन्छ। जस्तै हामी गाउँघरमा पनि त्यही हो, एउटा कुनै पनि काम गर्न लागि पऱ्यो भने, काम गर्न चाह्यो भने त्यहाँ खुट्टा तान्ने मान्छे अवश्य हुन्छ, उसलाई माथि जान नदिने त्यो अवश्य नै हुन्छ, देखिरहेको हो। मैले त झन् खुद भोगेरै आएको हो। अब अहिलेको नेपालको राजनीतिक अवस्था पनि त्यस्तै छ। उदाहरण लिनु पर्दाखेरि बिचरा त्यो रवि लामिछानेले गल्ती गरेको थियो कि थिएन, त्यो त भोलि कानुनले फैसला गर्ला नगर्ला, त्यो आफ्नो ठाउँमा छ, नेपालको कानुन हो, भोलि जे पनि हुनसक्छ। तर पनि बिचरो केटो गर्छु भनेर भर्खर राजनीतिमा आएको थियो, उसलाई किन अवसर नदिने त? किनभने कस्तो कस्तो ठुल्ठुलो नेताहरू चाहिँ आममा पिपाउने, छुट्ने, जस्तै भ्रष्टाचारमा लाग्यो भने निस्किने, रवि लामिछाने चाहिँ किन ननिस्किने त? अब त्यो जस्तै ठुल्ठुलो पार्टीले पनि किन नसोचेको त? उसले गरेको होला, तर उसले भोलि कानुन अनुसार कानुनले फैसला गर्नु ठिकै छ, नभए एकचोटि चान्स दिउँ न त, गर्न आएको छ उसले न केही गर्छ कि भनेर किन चान्स नदिने त? किन यस्तो कुरामा चाहिँ त्यो नदिएको त उनीहरूले भन्दाखेरि यसलाई सिधै भन्नुपर्दाखेरि खुट्टा तान्ने प्रविधि नै हो। त्यही भएको कारणले गर्दाखेरि यो नेपालमा त नेपालदेखि चलिआएको परम्परा हो। यो कुरालाई पनि म नेपाललाई छोडेर नेपालमै त्यागेर आउनु भन्छु जति पनि विदेश आउनुभएको। हाम्रो विदेशमा नि यही छ। अहिले हाम्रो यहाँ विभिन्न छ, पोल्यान्ड पनि पछिल्लो समयको ठुलो सामाजिक सञ्जाल बनेको छ, यहाँ पनि त्यही छ। एउटालाई एउटालाई के भनेको छ, एउटाले एउटालाई त्यही भनेको छ। अहिले जस्तै उदाहरण एनआरएनको किचोलो पनि यही हो, खुट्टा तान्ने प्रविधिबाट यस्तो भएको। किनभने एउटाले खुट्टा तान्न चाहेपछि अर्कोले त्यही गर्ने हो। एउटाले सोसल मिडियामा आएर के भनेको छ, अर्कोले सोसल मिडियामा आएर के भनेको छ, त्यो भनेको सिधा भन्नुपर्दाखेरि त्यसलाई पछार्ने काम, माथि जान नदिने, त्यसले कसरी हुन्छ डाउन गर्ने। हामी त यहाँ श्रमजीवी गर्न आएको हो, भोलि यहाँको गभर्मेन्टले सरकारले राख्न चाहेन भने त निस्केर जाऊ भन्यो भने हामी जानै पर्छ। यो सर्टेन पिरियडमा हुँदाखेरि पनि हामीले यस्तो कार्यहरू क्रियाकलापहरू किन गर्ने त, किन त्याग्न नसक्ने त? आफ्नो तरिकाबाट काम गर्नुहोस्, आफ्नो ढङ्गबाट अगाडि बढ्नुहोस्। किन अर्काको बारेमा चासो लिने? अर्काले के गर्दैछ, ओल्लो घरकोले के गर्दैछ, त्यसले के गर्दैछ फल्नाले भनेर हामी किन चासो लिने? तपाईँले देखिरहनु भएको छ त यहाँको मानिसहरूको अवस्था कस्तो छ। पल्लो घरको मान्छेले ओल्लो घरको मान्छेले चिन्दैन, आफ्नो आफ्नो बारेमा काम गर्छ, आउँछ, खान्छ, ड्युटी जान सक्छ। हाम्रो पनि अवस्था त त्यही थियो। त्यही हुँदा हुँदै पनि सोसल मिडियामा आएर चाहिँ किन त्यसलाई पछार्ने काम किन गर्नु, खुट्टा तान्ने काम किन गर्नु, सोसल मिडियामा आएर फल्ना भनेर नाम जोडेर किन नानाभाती गर्नु? बस ऊ आफ्नो काम गर, आफ्नो ढङ्गले अगाडि बढ, त्यसलाई किन दुरुपयोग गर्नु, किन मान्छे नानाभाती भन्नु? यस्तो कुराहरूले गर्दाखेरि भोलि ठुलै समस्या आउन सक्छ। किनभने नेपालीको फ्लो बढ्दैछ, बढ्दो भइसकेपछि भोलि समस्या अवश्य आउँछ। यस्तो कुरामा तपाईँहरू आफै सचेत हुनुहोला। कसैले कसैले डाउन नगरौँ, सबैजनालाई म भन्ने भावले हेरौँ न, म त राम्रो भइहाल्यो। एउटा नेपाली उखान छ नि, म राम्रो त नराम्रो भन्ने, त्यो हिसाबले नहेरौँ क्या। भोलि समस्या पर्दाखेरि गर्ने त त्यही नेपालीले हो। समस्या अवश्य पर्छ, मान्छे हो, कतिखेर के हुन्छ थाहा छैन, त्यस्तो बेलामा चाहिने त नेपाली नै हो। त्यही भएर सबैले म भन्ने तरिकाले हेरौँ, भित्रैबाट सबैले एक आपसमा सहयोग गरौँ, परेको खण्डमा, भइभएर आएको खण्डमा आफ्नो आफ्नो तरिकाले काम गरौँ। यही भन्दै मैले यो तिनवटा टपिक क्लोज गर्न चाहेँ। अब म अन्तिममा के भन्छु भने तपाईँहरू विशेषमा पोल्यान्डमा रहने हुने सम्पूर्णलाई र विदेशमा रहनु हुने सम्पूर्णलाई के भन्छु भने पछिल्लो समयमा सोसल मिडिया एकदम ठुलो प्लेटफर्म बनेको छ। सोसल मिडियामा भाइरल हुने प्रविधिको लागि मान्छेले अनेक अनेक विधिहरू प्रविधिहरू प्रयोग गरिरहेको छ, देखिरहेको छौँ। यस्तो काम नगरौँ हामीले। सोसल मिडियाको सही प्रयोग गर्नुहोस्।
बरु सोसल मिडियालाई व्यावसायिक रूपमा हेर्नुहोस्, सोसल मिडियाबाट राम्रो इन्कम हुन्छ, आफ्नो ड्युटी काम भनेको छँदैछ, त्योभन्दा बाहेक सोसल मिडियाको सदुपयोग गर्नुहोस्, त्यहाँबाट पनि राम्रो इन्कम हुन्छ। सोसल मिडियालाई व्यावसायिक रूपमा हेर्नुहोस् र तपाईँहरू सर्टेन समयमा भाइरल हुने भनेर नलिनुहोस्, नसोच्नुहोस्, किनभने सर्टेन समयको भाइरलले लामो समय टिक्दैन, त्यसले राम्रो प्रतिक्रिया दिँदैन। त्यही भएको कारणले गर्दाखेरि सोसल मिडियाको सही प्रयोग गर्नुहोस्, सोसल मिडियालाई व्यावसायिक रूपमा हेरौँ, सबैले राम्रो गरौँ। भोलिको दिनमा यो सोसल मिडिया सम्बन्धी पनि कुनै पनि कानुनी प्रक्रिया अनुसार गयो भने त्यसको पनि नराम्रो असर पर्छ। त्यही भएको कारणले गर्दा कुनै पनि सोसल मिडियामा एकले अर्कालाई डाउन गर्ने, एकले अर्कालाई भन्ने कामहरू नगरौँ। अब आफ्नो तरिकाबाट राम्रो तरिकाबाट बसौँ र हाम्रो आगामी 14 जुनमा चाहिँ एनआरएन र युएनएनएसद्वारा आयोजना हुन लागेको भलिबल खेलमा सबैजना आउनुहोस्, हामी पनि आउँदैछौँ, उपस्थित हुनुपर्छ, गफगाफ गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। त्योभन्दा अरू कुनै पनि ठुलो कुरो काम हुँदैन हाम्रो लागि। हामी एक दिनको लागि आफ्नो काम धाम ड्युटी थकान सबै मेटेर हामी आराम गरौँ, रेस्ट गरौँ, भेटघाट गरौँ भन्दै म यो छोटो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।